नमस्कार मित्रहरू, न्युज नलेज च्यानलमा तपाईहरुलाई फेरि एकपटक स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर छलफल गरिरहेका छौँ। मित्रहरू, यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 69 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। यस श्रृङ्खलामा शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरले नै निरन्तरता पाएका छन् र यो शिक्षा नियमावली 2059 सँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको भाग 15 हो। यसमा दूर शिक्षासँग सम्बन्धित सामग्री समेटिएको छ, सँगसँगै दूर शिक्षा समिति बारेको सामग्री पनि यस श्रृङ्खलामा समेटिएको छ। र मित्रहरू, सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 69। दूर शिक्षा सम्बन्धी व्यवस्था। प्रश्न संख्या 1। शिक्षा नियमावली 2059 ले तलका मध्ये कुन विषयमा दूरशिक्षा प्रदान गर्न सक्ने व्यवस्था गरेको छ? यो बहुवैकल्पिक प्रश्नको ढाँचामा छ र यसका सम्भावित उत्तरहरू यस्ता छन्। क. शिक्षण शिक्षा र शिक्षक तालिम सम्बन्धमा, ख. विद्यालय शिक्षा सम्बन्धमा, ग. खुल्ला शिक्षा सम्बन्धी अन्य कार्यक्रमका सम्बन्धमा, घ. माथिका सबै। यस प्रश्नको सही उत्तर हो घ. माथिका सबै। शिक्षा नियमावलीले यी तीनवटा विषयमा दूरशिक्षा प्रदान गर्न सक्ने व्यवस्था गरेको छ। लागौं प्रश्न संख्या 2 तर्फ। दूर शिक्षा सम्बन्धी नीति निर्माण, समन्वय, रेखदेख तथा व्यवस्थापन गर्ने काम कसको हो? यसको सही उत्तर हो दूर शिक्षा समितिको। प्रश्न संख्या 3। दूर शिक्षा समितिको अध्यक्ष को रहन्छ? यसको सही उत्तर हो शिक्षा मन्त्रालयको सचिव। प्रश्न संख्या 4। दूर शिक्षा समितिको सचिव को रहने व्यवस्था छ? यसको सही उत्तर हो दूर शिक्षा महाशाखाको निर्देशक। प्रश्न संख्या 5। दूर शिक्षा समिति कति सदस्यीय हुन्छ? यसको सही उत्तर हो 9। मित्रहरू, समिति कति सदस्य हुन्छ भनिसकेपछि त्यसमा अध्यक्ष, सदस्यहरू र सदस्य सचिव समेत समेटिन्छन्। दूर शिक्षा समितिको गठन विधि मैले यस भिडियोको अन्तिममा समावेश गरेको छु। समितिको गठन सम्बन्धी पूर्ण सामग्री तपाईहरूले भिडियोको अन्तिममा प्राप्त गर्नुहुनेछ। लागौं प्रश्न संख्या 6 तर्फ। दूर शिक्षा समितिमा मनोनित सदस्यको पदावधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 3 वर्ष। प्रश्न संख्या 7। दूर शिक्षा समितिको सचिवालय कहाँ रहन्छ? यसको सही उत्तर हो शैक्षिक जनशक्ति विकास केन्द्रमा। प्रश्न संख्या 8। दूर शिक्षा समितिको बैठक सम्बन्धी कार्यविधि कसले निर्धारण गर्छ? यसको सही उत्तर हो समिति आफैले। प्रश्न संख्या 9। शिक्षा नियमावलीमा दूरशिक्षा समितिका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएको छ? यसको सही उत्तर हो 11। र मित्रहरू, शिक्षा नियमावलीमा दूरशिक्षा समितिका काम, कर्तव्य र अधिकार जुन तोकिएका छन् ती सबैको विवरण तपाईहरूले यस भिडियोको अन्तिममा टिप्पणी 2 का रूपमा प्राप्त गर्नुहुने छ। अहिलेलाई भने लागौं प्रश्न संख्या 10 तर्फ। दूर शिक्षाको पाठ्य सामग्री स्वीकृत गर्ने काम कसको हो? यसको सही उत्तर हो दूरशिक्षा समितिको। प्रश्न संख्या 11। दूर शिक्षाको माध्यमबाट उच्च शिक्षा प्रदान गर्ने सम्बन्धमा अध्ययन अनुसन्धानको व्यवस्था गर्ने काम कसले गर्छ? यसको सही उत्तर हो दूरशिक्षा समितिले। लागौं प्रश्न संख्या 12 तर्फ। कुनै संस्थाले दूरशिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कुन निकायमा निवेदन दिनुपर्छ? यसको सही उत्तर हो दूरशिक्षा समितिमा। प्रश्न संख्या 13। दूरशिक्षा सञ्चालन गर्न स्वीकृति लिने निवेदन कुन निकाय मार्फत दूरशिक्षा समितिमा पेश गर्नुपर्छ? यसको सही उत्तर हो शैक्षिक जनशक्ति विकास केन्द्र मार्फत। लागौं प्रश्न संख्या 14 तर्फ। दूर शिक्षा सञ्चालन गर्न स्वीकृति दिने काम कसको हो? यसको सही उत्तर हो दूरशिक्षा समितिको। लागौं प्रश्न संख्या 15 तर्फ। दूर शिक्षा सञ्चालन स्वीकृति कसले रद्द गर्न सक्छ? दूर शिक्षा सञ्चालनका लागि दिइएको स्वीकृति यदि स्वीकृति दिँदाका बखतमा तोकिएका शर्तहरू पालना गरेन सम्बन्धित संस्थाले भने त्यस्तो स्वीकृति रद्द हुन सक्छ र त्यो रद्द गर्ने अधिकार कसलाई छ भन्ने यस प्रश्नको आशय हो र यसको सही उत्तर हो दूरशिक्षा समितिले। प्रश्न संख्या 16। कुनै विद्यालयले दूरशिक्षा सञ्चालन गर्न चाहेमा कुन निकायबाट स्वीकृति लिनुपर्छ? यसको पनि सही उत्तर हो दूरशिक्षा समितिबाट। र मित्रहरू, यहाँ दूरशिक्षा तथा दूरशिक्षा समितिसँग सम्बन्धित 16वटा वस्तुगत प्रश्न र तिनका उत्तरहरू समावेश भए। र मैले माथि नै भनेको थिएँ तपाईहरूलाई दूरशिक्षा समितिको गठन विधिबारेको पूर्ण सामग्री मैले भिडियोको अन्तिममा समावेश गर्नेछु भनेर, त्यही अनुसार अब दूरशिक्षा समितिको गठन विधितर्फ लागौँ। दूरशिक्षा समितिको अध्यक्ष शिक्षा मन्त्रालयको सचिव रहन्छन्। अब सदस्यहरूका रूपमा सहसचिव शिक्षा मन्त्रालय, उच्च शिक्षा तथा शैक्षिक व्यवस्थापन महाशाखा हेर्ने सहसचिव, त्यस्तै गरेर शैक्षिक जनशक्ति विकास केन्द्रको कार्यकारी निर्देशक सदस्य, सूचना तथा सञ्चार मन्त्रालयको सहसचिव सदस्य, शिक्षा विभागको महानिर्देशक सदस्य, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक सदस्य, दूरशिक्षा सञ्चालन गर्ने शिक्षण संस्थामध्येबाट मन्त्रालयले मनोनित गरेको एकजना सदस्य, शिक्षक युनियन केन्द्रीय समितिको प्रतिनिधि सदस्य, दूरशिक्षा महाशाखाको निर्देशक सदस्य सचिव, यसरी 9 सदस्यीय दूरशिक्षा समिति गठन हुने व्यवस्था शिक्षा नियमावलीमा छ। हामीले माथि नै दूरशिक्षा समिति कति सदस्य हुन्छ भनेर प्रश्न र त्यसको उत्तर समावेश गरिसकेका छौँ। अब लागौँ दूरशिक्षा समितिका काम, कर्तव्य र अधिकारतर्फ। शिक्षा नियमावलीमा दूरशिक्षा समितिका काम, कर्तव्य र अधिकार निम्न अनुसार तोकिएका छन्। 1. दूरशिक्षा सम्बन्धमा नीति निर्माण गर्ने। 2. दूरशिक्षा सम्बन्धी कार्यक्रम तर्जुमा गरी कार्यान्वयन गर्ने। 3. दूरशिक्षाका लागि स्रोत र साधनको आवश्यक व्यवस्था गर्ने। 4. दूरशिक्षा प्रदान गर्ने शिक्षण संस्थालाई सम्बन्धन दिने। 5. दूरशिक्षा सम्बन्धमा समकक्षता निर्धारणको व्यवस्था मिलाउने। 6.
स्वीकृत पाठ्यक्रमको आधारमा दूर शिक्षाको पाठ्य सामग्री स्वीकृत गर्ने। 7. दूरशिक्षा प्रदान गर्ने संस्थाको निरीक्षण तथा मूल्याङ्कन गर्ने। 8. दूर शिक्षाको माध्यमबाट उच्च शिक्षा प्रदान गर्ने सम्बन्धमा अध्ययन अनुसन्धानको व्यवस्था गर्ने। 9. दूर शिक्षाको परीक्षा सम्बन्धी आवश्यक व्यवस्था मिलाउने। 10. दूर शिक्षा सम्बन्धी अन्य काम गर्ने। 11. दूर शिक्षा सम्बन्धी पाठ्यक्रम तथा पाठ्यलेखन मूल्याङ्कनको पारिश्रमिक निर्धारण गर्ने। यसरी शिक्षा नियमावलीमा दूर शिक्षा समितिका 11वटा काम, कर्तव्य र अधिकार तोकिएका छन्। हामीले यहाँ प्रश्नको रूपमा पनि यसलाई समावेश गरेका छौँ। शिक्षा नियमावलीमा दूर शिक्षा समितिका कतिवटा काम, कर्तव्य र अधिकार तोकिएको छ? 11वटा। ती 11वटा काम के के हुन् भन्ने विवरण तपाईहरुले यहाँ थाहा पाइसक्नुभयो। र मित्रहरू, अब हामी यस भिडियोको अन्तिममा आइपुग्यौँ। तपाईहरुलाई पक्कै पनि यो भिडियो, यो श्रृङ्खला लाभदायक हुनेछ भन्ने मेरो विश्वास छ। तपाईहरुलाई यो सामग्री कस्तो लाग्यो प्रतिक्रिया लेखी पठाउनुहोला, कमेन्टमा गएर टिप्पणी गर्नुहोला र भिडियो मन पर्यो भने लाइक पनि गर्नुहोला। सँगसँगै अन्य मित्रहरूका लागि सहज बनाउन सेयर पनि गर्नुहोला। सेयर गर्यो भने पछि आफूले खोजेको बेलामा पनि तुरुन्तै पाउन सक्ने एउटा सुविधा युट्युबले प्रदान गरेको छ। त्यो सुविधाको फाइदा हामीले किन नलिने, त्यसकारण सेयर पनि गर्नुहोला। र यदि न्युज नलेज च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने यस्तै जानकारीमूलक सामग्रीका लागि न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला। सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने च्यानलमा प्रस्तुत हुने सामग्री सबैभन्दा पहिला त्यसको सूचना तपाईले प्राप्त गर्नुहुनेछ। अनि अर्को जानकारी, यस च्यानलमा प्रस्तुत भएका सामग्रीहरूको तपाईहरूले न्युज नलेजको फेसबुक ग्रुप, न्युज नलेजको फेसबुक पेज र ट्विटरको न्युज नलेज एकाउन्टमा गएर समेत हेर्न सक्नुहुनेछ, जसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु। अन्त मित्रहरू, यति भन्दै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्कार।